सबैजनामा नमस्कार। यति बेला हामी तानसेन नगरपालिकाभित्र रहेको नारायण मन्दिरमा छौँ। यो नारायण मन्दिरमा निकै कलात्मक ढङ्गबाट बनाइएका, काठबाट बनाइएका मूर्तिहरू देख्न सकिन्छ। यी ठाउँमा साँच्चीकै निकै कलात्मक ढङ्गले मूर्तिहरू बनाइएको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको उत्कृष्ट रोजाइमा पर्छ यो मन्दिर। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, निकै कलात्मक ढङ्गले काठका मूर्तिहरू, विभिन्न देवी देवताका मूर्तिहरू बनाइएको छ। यहाँ निकै रमाइलो दृश्य देख्न सकिन्छ। परेवाहरू निकै देख्न सकिन्छ यहाँ। परेवाहरू निकै छन्। पर्यटन वर्ष 2020 चलिरहँदाखेरि पाल्पामा पनि अत्याधिक पर्यटकहरू आउने गर्नुहुन्छ र यो मन्दिरमा पनि निकै पर्यटकहरू आउने गर्नुहुन्छ, किनकि यो ठाउँमा, यो मन्दिरमा बनाइएका कलात्मक मूर्तिहरूले पनि पर्यटकहरूलाई यो ठाउँमा लोभ्याउँछ। तर जसरी कलात्मक ढङ्गले विभिन्न देवी देवताका मूर्तिहरू निर्माण गरिएको छ, तर भने मन्दिरको भने त्यति राम्रो संरक्षण हुन सकेको चाहिँ देखिँदैन, किनकि पुरै मन्दिरको छतहरूमा घाँस पलाएर सुकिरहेको दृश्य देख्न सकिन्छ। यदि यो घाँसलाई व्यवस्थापन गरेर रङरोगन गर्ने भने साँच्चीकै पनि यो मन्दिर तानसेन नगरपालिकाको निकै सम्भावना बोकेको पर्यटकीय स्थलको रूपमा अगाडि आउनेछ। यो ठाउँमा निकै रमाइलो छ।